लाइन लाएर
यो पनि शिक्षामा जाने बाटो पनि बजेट पनि हेर्नुपर्छ। अब
स्थानीय सरकार जसले हाम्रो भाग्य र भविष्य निर्धारण गर्ने जिम्मा लिएको स्थानीय सरकारको अगाडि आज हामी हाम्रा कुराहरू, हाम्रा मागहरू, जनताका कुराहरू राख्नका लागि एउटा स्वतन्त्र सचेत युवाको हैसियतले आज हामी यस गाउँपालिकामा खबरदारी गर्न आएका छौँ। साथीहरू, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा परिवर्तन भइरहँदा हिजो लामो समयदेखि राज्य सञ्चालन गर्दै गरेका चाहिँ धेरै राजनीतिक व्यवस्थाहरू परिवर्तन भए, गणतन्त्रलाई फ्यालियो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा आज मुलुक विकास भइरहँदा हाम्रा गाउँ गाउँमा आफ्ना घर आँगनमा हामीलाई विकास गर्नका लागि, हाम्रो जीवनस्तर उकास्नका लागि, हाम्रा जनजीविकाका सवालमा हाम्रो अवस्थाहरूलाई सुधार्नका लागि चाहिँ आज मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित भइरहँदा, मुलुक सङ्घीयतामा गइरहँदा आज स्थानीय सरकारलाई पनि पर्याप्त मात्रामा हाम्रा विकास गर्ने गरेका योजनाहरू, हाम्रा विकास गर्न सक्ने गरेका नीति बनाउने अधिकारहरू यो नेपालको संविधानले दिएको छ। अधिकारहरू यति पर्याप्त छन् कि हामीले विश्व मानचित्रमा हेर्ने हो भने सङ्घीयता पछि स्थानीय तहलाई दिएका अधिकारहरू विश्वमा नै अत्यन्त बढी अधिकार दिएको अधिकार क्षेत्रभित्र पर्छ। आज हामी युवाहरू विरोध गरिरहेका छौँ। हामी जसले हाम्रो भाग्य र भविष्य निर्धारण गर्नुहुन्छ भनेर हिजो हामीले विश्वास दिएर हामीले जिताएका जनप्रतिनिधिहरूले 3 वर्षसम्म गरेको कामलाई हामीले निरन्तर हेरिरहेका थियौँ। मुलुक सङ्घीयतामा गइसकिसकेपछि लामो समय यो मुलुक परिवर्तन भइसकेपछि कर्मचारी व्यवस्थापनमा समस्या होला, नीति नियममा समस्या होला, सङ्घीय कानुन बनेर प्रदेशको कानुन बन्नेछ, अनि प्रदेशको कानुन बनेर स्थानीय कानुन बनेर अनि हाम्रो विकास होला भनेर हामी पर्खेर बसिरहेका थियौँ। तर यो झापा गाउँपालिकाको विडम्बना आज शिक्षामा अग्रणी भूमिका रहिरहेको झापा जिल्लालाई लिइरहँदा आज झापा जिल्लामा एउटा क्याम्पस बन्न सकिरहेको छैन। यसको जिम्मेवारी गाउँपालिकाले लिने कि नलिने साथीहरू, म यहाँ तपाईँहरूमाझ राख्न चाहन्छु। हाम्रो झापा गाउँपालिकामा 100% किसान आबद्ध भएको ठाउँमा आज किसानहरूका निम्ति बजेट छुट्याइएको छैन, तर सेवा सुविधाका नाममा जनताको निम्ति निस्वार्थ सेवा गर्छु भन्ने जनप्रतिनिधिहरूले आफ्ना सेवा सुविधाका नाममा करोडौँ रकम छुट्याएर त्यो करोडौँ रकममाथि हालीमुहाली गरिरहँदा आज सचेत युवा, आज सचेत एउटा कृषक कर्मचारीले मौन बसिराख्नु भनेको, अन्यायको विरुद्ध नबोल्नु भनेको चाहिँ अन्याय गर्नेहरूभन्दा पनि ठुलो अपराधी हो। त्यसो हुँदा हामी अपराधी हुँदैनौँ। हामी अपराधी नहुनका लागि यो व्यथितिको विरुद्ध आज खबरदारी गर्न यहाँ आइरहेका छौँ। आज हामीले हिँड्ने हो भने जहीँ त्यहीँ बाटोमा मकै चाहिँ बिग्रिएर कुहिएर तहस नहस छ, तर यत्रो मकैको चाहिँ राम्रो सम्भावना भएको क्षेत्रमा पनि यहाँका जनप्रतिनिधिहरूले पिच बनाउनका लागि, भौतिक पूर्वाधार निर्माण गर्नका लागि करोडौँ रकम छुट्टिन्छ, तर कृषिका लागि जम्मा 58 लाख रुपियाँ मात्र छुट्टिएको छ। यसमा हाम्रो घोर आपत्ति छ। किसानहरूको जीवनस्तर नौकासिन्जेलसम्म वितरणमुखी बजेट निर्माण गरेको भरमा यो गाउँपालिका समृद्ध हुँदैन। हामीलाई आशंका छ यहाँका किसान समृद्ध भएका छैनन्, तर यहाँका केही ठेकदारहरू समृद्ध हुँदैछन् कि केही जनप्रतिनिधि समृद्ध हुँदैछन् कि भन्ने हामीलाई आशंका छ। हामी खबरदारी गरिरहेका छौँ, हामीले भनिरहेका छौँ, पटक पटक हामीले भनिरहेका छौँ कि झापा गाउँपालिकामा एउटा क्याम्पसको निर्माण गरौँ, झापा गाउँपालिकामा एउटा एमबिबिएस डाक्टर सहितको सेवा सुविधा दिउँ। करोडौँ रकम खर्च गरेर बनाएका भौतिक पूर्वाधारले मात्रै विकास हुँदैन। एउटा स्वास्थ्य चौकीको भवन 2 करोड 3 करोड रुपियाँ खर्च गरेर बनाइन्छ, अनि त्यो स्वास्थ्य चौकीमा रहेको छ। हामीले आवाज उठाउन जरुरी छ। हाम्रो रगत र पसिनाले आएको करोडौँ रकमबाट सुत्नका लागि मात्रै होइन, मलाई समस्या परेको बेला मेरो रगत जाँच चाहिँ यो झापा गाउँपालिकाभित्र हुन्छ कि हुँदैन हामीले खोज्न जरुरी छ। यो बजेट निर्माण गर्ने सन्दर्भ उठाइरहेका छौँ। हामीले भनेका छौँ साइकल दिनु हुँदैन भन्ने कुरा होइन, तर एउटा दिनुको ठाउँमा किसानको जीवनस्तर उकास्नुहोस्। किसानको जीवनस्तर उक्स्यो भने सुत्केरी हुँदा तपाईँले कुखुरा चेपेर हिँड्नु पर्दैन, आफ्नो छोराछोरीको लागि तपाईँ साइकल वितरण गर्नु पर्दैन। किसानलाई उठारलाई यो झापा गाउँपालिकामा ल्याएर यहाँको समृद्धिको लागि प्रयोग गर्नुहोस् भनेर हामी खबरदार गरिरहेको छौँ। करोडौँ रुपियाँ खर्च गरेर पिच बन्छ, तर त्यो एक ठाउँमा बनेको पिच अनि टोल टोलमा गाउँ गाउँमा चाहिँ हामी अहिले हिँड्दा चिप्लेर लडिरहेका छौँ। यसका निम्ति अब हामी आवाज उठाइरहेका छौँ। तर जिम्मेवार हाम्रो पिता, हाम्रो यो गाउँपिता गाउँपालिका अध्यक्षले सार्वजनिक ठाउँमा भन्नुहुन्छ मकै सुकाउन प्रयोग भनेर भयो भनेर युवाहरूले विरोध गरे। के मकै सुकाउन कम्तीमा किसानहरूलाई मकै सुकाउन त काम लाग्यो भन्नुहुन्छ। हामी आएका विश्लेषणहरू मैले गरिरहँदा यो गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले मलाई ब्लक गर्नुभयो। मेरो प्रश्न छ, म एउटा नागरिकले बोलिरहँदा तपाईँ गाउँपालिकाको नगरपिता गाउँपिता चाहिँ हल्लिनुहुन्छ भने तपाईँमा योग्यता छैन भन्न म यहाँ चाहन्छु। मैले प्रश्न गरेँ, यो गाउँपालिकाले चाहिँ त्यस्ता खबरदारी गर्ने युवाहरूलाई कारवाही गर्छु भन्छ अरे। नीति र नियम यो गाउँपालिकामा भएका केही कर्मचारी र जनप्रतिनिधिले मात्र पढेका छैनन्, आज हामी पनि पढेका छौँ भनेर हामी भन्न चाहन्छौँ। मैले सोधेँ किन मलाई सार्वजनिक कारवाही गर्छु भनेर धम्की दिनुभयो? उहाँले भन्नुभयो ट्याग गरिस्। मेरो कुरा जयनारायण शाह यदि कहाँ हलो जोत्दै गरेको किसान थियो भने म जयनारायण शाहलाई ट्याग गर्दिनथेँ। जयनारायण शाह यो झापा गाउँपालिकाको नगरपिता वा गाउँपिता भएको नाताले म एउटा युवकले मैले उहाँलाई खबरदारी गर्न पाउने कि नपाउने? साथीहरूले आज बुझ्नु जरुरी छ, तपाईँ हामीले चुप लाग्दिएको कारणले, पढे लेखेका बुझेका युवाहरू चुप भएका कारणले, पढे लेखेकाहरू चाहिँ काठमाडौँ वा देश विदेशमा भएका कारणले गर्दा जसलाई चाहिँ दिगो विकास समृद्धि कसरी गर्ने भन्ने थाहा नभएका जनप्रतिनिधिहरू झुकिएर त्यो पदमा पुग्यो भने हामी जस्ता जनताले दुःख पाउँछौँ भन्न चाहन्छु। म यहाँ फेरि पनि आग्रह गर्न चाहन्छु, मैले व्यक्तिगत कुनै पूर्वाग्रह राखेको छुइनँ। यदि यो झापा गाउँपालिकामा अध्यक्ष मात्र होइन, उपाध्यक्ष वा वडाध्यक्षहरूले पनि भ्रष्टाचार हामी सबै मिलेर निकाल्नुपर्छ र तिनीहरूलाई बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु। यहाँ हामी आज चाहिँ कङ्ग्रेस र कम्युनिस्टको नाममा यो वा त्यो नाममा आफ्नो खुट्टामा आफै बन्चारो हानिरहेको छौँ। आज हामीले उठाएको प्रश्न, किसानले 6%मा अनुदान ऋण पाउने कि नपाउने? यदि एउटा किसानले 6% रुपियाँ 6%मा लोन पाउने हो भने तपाईँको जीवनस्तर उक्सिन्छ। म मेरो लागि भनिरहेको छुइनँ, तमाम झापा गाउँपालिकावासीहरूको लागि यो आवाज उठाइरहेको छु। यो आवाज उठाइरहँदा आज हामीलाई राजनीतिक पूर्वाग्रह देख्नेहरूमाथि म ठाडो खबरदारी गर्न चाहन्छु। हामी आज पनि कम्युनिस्ट र काङ्ग्रेसका नाममा विभाजित भयौँ भने यो ठाउँको विकास हुँदैन। त्यसैले समग्र झापा गाउँपालिकाको युवाहरू अब जाग्न जरुरी छ, किसानहरू जाग्न जरुरी छ र त्यसको सुरुवात भइसकेको म जानकारी गराउन चाहन्छु। हाम्रा तमाम बसोबास गर्ने गाउँपिता हुनुहुन्छ, हामीले छोड्यौँ, 3 वर्षसम्म हामीले पर्ख्यौँ। हाम्रो कुरा तपाईँहरू सेवा सुविधा नलिनुहोस् भन्ने होइन, तर तपाईँ चाहिँ 50-60 लाख रुपियाँ एक वर्षमा बारीमा कुहिरहेको छ, युवाहरू भौतारिरहेका छन्, कोरोनाको महामारी छ, हाम्रा धेरै दाजुभाइ फर्केर आउँदैछन्। ती फर्केर आउने दाजुभाइको लागि के गर्ने भन्ने कुरा छैन। कोरोना व्यवस्थापनमा 5 लाख अनि भ्रमणका लागि 15 लाख छुट्याएको छ। के हामी चुप रहने? हामी चुप रहँदैनौँ। यसका निम्ति हामी आवाज उठाउँछौँ। यो आवाज उठ्न जरुरी छ। 3 वर्षसम्म हामीले पर्खेर हेऱ्यौँ। धेरैले भन्न त भन्ने गर्थे छोटा राजाहरू मौलाए भनेर, तर म पर्खिरहेको थिएँ हेरौँ के हुन्छ भनेर। तर प्रत्येक वर्ष वितरणमुखी बजेटको निर्माण गर्ने अनि चाहिँ जीवनस्तर उकास्ने कुनै कार्यक्रम नल्याउने अनि 1-2 हजार रुपियाँ दिएको जस्तो गरेर फोटो खिचेर आफ्नो वाहवाही कमाएर वाह वाह भन्ने प्रवृत्ति अब हामी यहाँ स्वीकार्न चाहँदैनौँ। म यहाँ फेरि पनि आग्रह गर्न चाहन्छु, हामी विरोधका लागि विरोध गर्दैनौँ। मैले विकल्पसहितको विरोध भनेको छु। यो झापा गाउँपालिकाले अहिले पनि खुला हृदय गरोस्। 2 करोड 14 करोड 36 लाख 33 हजार रुपियाँ पैसा भौतिक पूर्वाधारमा छुट्याएको पैसा मध्ये वा अघिल्लो वर्ष खर्च नभइसकेको रकम मध्ये 2 देखि 3 करोड पैसा चाहिँ किसानका निम्ति अहिले छुट्याओस्। त्यो किसानले 3 करोड पैसाले 12 करोडको यहाँ रहेका हामी तमाम किसानहरूले चाहिँ 6% अनुदानमा, मलाई थाहा छ हाम्रो ठाउँमा केही हामी पिछडिएका वा केही हामी अलिक गएर ब्याङ्कमा गएर हामीले ऋण लिन नसक्ने त्यो हैसियत नभएका किसानहरू पनि छौँ। यो झापा गाउँपालिकाले तिनीहरूको बारेमा सोच्ने कि नसोच्ने? आज हामी 2 रुपियाँ वा 3 रुपियाँ पैसामा चाहिँ जग्गा पास गराएर पैसा लिइरहेका छौँ। त्यसको साटो 6% भनेको 8 आना, 8 आनामा हामीले ऋण पाउनु पर्ने कि नपाउनु पर्ने, यो हाम्रो सवाल हो, यो हाम्रो प्रश्न हो। यसका निम्ति हामीले खबरदारी गर्दा हामीमाथि कारवाही हुन्छ भनेर अहिले रहेका छोटे राजाहरूको निर्देशन र केही केही चाहिँ गणतन्त्रका राजकुमारहरूले हामीलाई फेसबुकमा धम्क्याउँदैमा हामी डराउँदैनौँ भन्न चाहन्छौँ। साथीहरू, अब हिजो हामीले अर्काका निम्ति अमेरिकामा डोनाल्ड ट्रम्पले के गरे, चाइनामा सी जिनपिङले के गरे अनि उत्तर कोरियामा कसले के गरे भन्ने हामीलाई चासो हुन्छ। तर मेरो आँगनमा मेरो मेरो निम्ति छुट्टिएको बजेट मैले किन खोजिरहेको छुइनँ? हाम्रो कुरा जवाबदेहिताको हो, पारदर्शिताको कुरा हो, यहाँ रहेका जनप्रतिनिधिहरूको मनोमानीको कुरा हो, कर्मचारीहरूको चाहिँ त्यसमा रहेको कमजोरीको कुरा हो। त्यसो हुनाले सार्वजनिक पदमा रहेका व्यक्तिहरू जवाबदेही नहुन्जेलसम्म हामी नछोड्ने कुराको पनि यहाँ जानकारी गराउन चाहन्छु। झापा गाउँपालिकामा एउटा क्याम्पस हुने हो भने हाम्रा दाजुभाइ दिदीबहिनीले यहाँ पढ्न पाउँछन्, प्राविधिक शिक्षा हो भने पढ्न पाउँछन्। तर 14 करोड 36 लाख 33 फाइदा निश्चित व्यक्तिहरूलाई भइरहेको छ र तिनीहरूका निम्ति हाम्रा विकासका निम्ति आएका बजेट हामीले चाहिँ तिनीहरूलाई पोसिराख्नु परेको छ। अनि हामीमा पनि कमजोरी छ, चाहे हामी कतारको खाडीमा गएर चाहिँ बालुवा चालु वा मजदुर गरौँ, तर मेरो हजुरबादेखि पार्टीले जितेको जनप्रतिनिधिलाई म किन आवाज उठाउने भन्ने हामीसँग कमजोरी छ। मैले भनिरहेको छु, आज हामी युवाले यो नेपाललाई समृद्ध बनाउने हो भने तपाईँ हामीले एउटा काम गर्नै पर्छ। आफ्नो पार्टीको निष्ठा र आशा। म जहाँ भए पनि तिमीहरूलाई बोलाएर तिमीहरूको काम गरिदिन्छु, त्यो मेरो महानता भन्नु होला। तर मेरो प्रश्न के हो भने मेरो गाउँ पिता मेरो गाउँ हेर्नलाई गाउँमा बस्ने कि नबस्ने भन्ने मेरो प्रश्न हो। मेरो विकासका निम्ति आएको पैसा तपाईँले त्यो 6 नम्बर वार्डदेखि उता, बोर्डरदेखि उता तपाईँले चाहिँ घर जान र आउनलाई प्रयोग गर्ने कुरा चाहिँ त्यो चाहिँ के अरे नीतिसङ्गत हो कि होइन, त्यो दुरुपयोग हो कि होइन, अनि त्यसलाई चाहिँ हामीले खबरदारी गर्न मिल्छ कि मिल्दैन भन्ने तमाम प्रश्न छन्। तर फेरि पनि म भन्न चाहन्छु, तपाईँ बिर्तामोडबाट होइन, तपाईँ हेलिकप्टर चढेर आउनुहोस्, तर तपाईँले हेलिकप्टर चढिरहँदा, तपाईँले गाडी बिर्तामोडबाट धाइरहँदा झापा गाउँपालिकाको कुना कुनामा रहेको किसानको जीवनस्तरलाई पनि हेरौँ। तिनीहरूको जीवनस्तर तपाईँ बिर्तामोड जाँदै हेर्नुहोस्, त्यहाँ बाटोमा कति मकै अलपत्र परेका छन्, ती मकै कसैले फ्रीमा उठाएर लान्छ भने दिन्छु भन्ने मान्छेहरू पनि छन्। अनि हामी झापा गाउँपालिकाले राहतका नाममा, यो नाममा, त्यो नाममा हामी वितरणमुखी बजेट बनाइरहेका छौँ। हामी भन्छौँ साइकल तपाईँहरू वितरण गर्दै हुनुहुन्छ, साइकल वितरण गरेर अहिले प्रश्न आउला मान्छे आयो, मान्छे आएर शैक्षिक गुणस्तर सुध्रिँदैन। त्यहाँ वातावरण बनाउनका लागि मैले देखेको छु अरू अरू गाउँपालिकामा विद्युतीय एटेन्डेन्स राखेर कुन मास्टर कुन शिक्षक कति बजे गाउँपालिका के कति बजे विद्यालय गयो भन्ने कुरा चाहिँ गाउँपालिकाको शिक्षा शाखाले मोनिटरिङ गरिरहेको मैले देखेको छु। क्लस्टरमा बाँड्नुभयो, मानिलियो फेरि तपाईँहरू भन्नुहोला ल सुरक्षाकर्मीलाई इन्धन दियो, लेख्नुहोस् सुरक्षाकर्मीलाई इन्धन दियो, त्यो हुनसक्छ। तर भ्रमण, अन्य भ्रमण, यो अन्य त्यो, त्यसरी एउटै बजेटलाई तपाईँहरूले ब्रेकडाउन।
को समस्या र त्यसको समाधान चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु। अहिले तपाईँहरू यो बाटो लगभग दिनमा दुईचोटि आउने र जाने गर्नुहुन्छ। अध्यक्ष महोदयले त्यहाँ प्रेम प्रसाईको घर अगाडि मकैको डङ्गुर थुपारेको देख्नु भएको होला। तपाईँको त्यो मन पोल्छ कि पोल्दैन? किसानको मकै त्यसरी बिग्रिँदाखेरि तपाईँको आत्मा पोल्छ कि पोल्दैन? तपाईँको आँसु आउँछ कि आउँदैन? र त्यसको यी मकै जति बिग्रिएका छन् अहिलेको यो जुन मौसमले, यसको समस्याको समाधान भनेको तपाईँलाई म एकदम सहज, एकदमै सजिलो छ। यसको समाधान भनेको तपाईँले अहिले जुन यो पूर्वाधार विकासमा तपाईँहरूले छुट्याइरहनु भएको 14 करोड समथिङ कति छ, त्यसमा तपाईँले एक सालमा 2 करोड मात्रै यसको यो कृषि क्षेत्रको विकासमा लगाइदिनु भयो भने कम्तीमा 2 करोडले दुईवटा ड्रायर हुन्छ। एउटा ड्रायरले तपाईँको एक सिफ्टमा 5000 मन मकै सुकाउँछ, मकै अथवा धान अन्न बाली दुईटाले 10,000 रुपियाँ 10,000 मन सुकाउँछ। 24 घन्टामा 20,000 मन सुकायो भनेदेखि ती एक दानो मकै यो झापा गाउँपालिकामा जति उत्पादन हुन्छ त्यो उत्पादन भएका मकै एकै दानो पनि खेर जाँदैन। र त्यो ड्रायरमा सुकाइसकेपछि त्यसको मोइस्चर भनेको 12%मा आउँछ। त्यो 12%मा आएको मोइस्चर तपाईँले प्लास्टिक ब्यागमा राख्नुहोस् या हारापाटे बोरामा राख्नुहोस्, त्यो चाहिँ तपाईँको एक वर्षसम्म घुनले पनि खान नसक्ने हुन्छ क्या। जस्तो अब अहिले हामीले।
तपाईँहरू जिल्लाबाट खेलकुद प्रतिनिधि बोलाउनुहोस्, उहाँहरूले उहाँहरूको इन्टरभ्यू लिनुहुन्छ या ट्रेनिङ लिनुहुन्छ या के लिनुहुन्छ। त्यो लिइसकेपछि जब जिल्लाबाट त्यो पास भइसकेपछि स्थानीय निकायले एकजना प्रत्येक स्पोर्टको एकजना त्यहाँ नियुक्ति गर्नु अनिवार्य छ। जस्तो।
अर्को कुरा, कन्या नगरपालिका अवस्थित तुलसा हेम्ब्रम प्रतिष्ठानले 1 लाख रुपियाँ छुटाउनु भएको छ आफ्नो मनमानी तरिकाले। तर तपाईँ सधैँ त्यो बाटो हिँड्नुहोस्, मेरो किराँत चोकमा मेरो होटलदेखि अलिकति उतापट्टि जानुहोस्, उसको नातिहरूको हालत मैले फेसबुकमा हालिदिएको छु। उसको नातिहरूको हालत, उसको एउटा नाति हिजो भर्खर जन्डिसको दबाई गर्न नपाएर मृत्यु भएको सायद तपाईँलाई जानकारी छ छैन। एउटा राष्ट्रिय गर्वको नेता तुलसा हेम्ब्रम ताकि पञ्चायत शासन उठाउनको लागि उसले आफ्नो सारा सम्पत्ति सकेर चाहिँ भएर एउटा प्रतिष्ठान खोलिएको छ। त्यस्तो प्रतिष्ठान तपाईँहरू लगानी गर्नुहोस्, तर उसको नातिहरूलाई एउटा व्यवस्थापन यहाँ उसको योग्यता अनुसारको एउटा सानो रोजगार दिन सक्नुहुन्न, एउटा नातापात आफ्नो साली भान्जा भान्जी लिएर यहाँ खन्याउनुहुन्छ भने यो यस्तो कुरा विरोध उठाउनु तपाईँहरू कारबाहीको धम्की दिनुहुन्छ। कारबाही गर्नुहोस्, हामीले पनि बुझेको छौँ कतिसम्म लेख्दा कारबाही हुन्छ, कतिसम्म लेख्दा कारबाही हुँदैन भन्ने कुरा। तपाईँलाई त्यति लेख्दा कारबाही हुन्छ भने हिजो राणा शासनभन्दा पनि कडा शासन यहाँ लाग्नेछ।
र हामीलाई कारबाही गर्नु भनेको यो ठाउँमा कसको अन्त्य हुने त्यो भोलिको परिणामले देखाउनेछ। त्यही भएर कृपया हाम्रो सुझावलाई गलत नसम्झिनु होला, हाम्रो सुझावलाई सही तरिकाले लिइदिनु होला। केही शब्दहरू युवा जोसो केही शब्दहरू आउँछ, कसैले खुन तत्याउँछ, त्यस्तै प्रक्रिया केही शब्दहरू गलत पनि आउन सक्छ, तर त्यो शब्दलाई भन्दा पनि उद्देश्यलाई तपाईँले ध्यान दिएर तपाईँहरू जतिको व्यक्तिले उद्देश्यलाई ध्यान दिएर तपाईँले यदि प्रेस विज्ञप्ति राम्रो खालको निकाल्दैन भए सायद हामी तपाईँहरूको टेबलमा आएर यो कुरा गर्थ्यौँ। तर यो एउटा त्यति भन्दैमा तपाईँले प्रेस विज्ञप्ति जाहेर गर्नु भनेको चाहिँ यो भनेको चाहिँ एकदम निरङ्कुशताको पराकाष्ठा हो। र मैले सुनेअनुसार अरू जनप्रतिनिधिहरूले यसमा कुनै सहमति नगरिकन हाम्रो कार्यकारी अधिकृतज्यूले लेख्नु भएर अध्यक्षज्यूलाई सही गर्न लाउनु भएको छ अरे। यो कुरा पनि कहाँसम्म सत्य र गलत हो? यदि उहाँले हिजो तपाईँ त कर्मचारी हो, यो विषयमा तपाईँ कर्मचारीले दुःख र टाउको नदुखाइ हुन्छ, याद गर्नुहोस्। तपाईँले यस राम्रो गर्नु तपाईँलाई हामी राख्छौँ, यदि राम्रो गर्नु भने तपाईँलाई हामी कालो मसुर लिएर खेलाउन सक्छौँ। यति कुरा याद गरेर तपाईँले यो हाम्रो गम्भीर विषयलाई तपाईँले एकदम हल्का रूपले लिएर यी बाख्रा चराउने केटाहरूलाई पर्साइदिउँ यिनीहरू भागिहाल्छन् भन्ने कुरा बिल्कुलै दिमागदेखि निकालिदिनु होला। हामी यो विद्रोह अब यो सुरु हो। यदि तपाईँले यो कुरालाई अझै पनि खेलाँची रूपमा लिनु भने हामी मर्न र मार्न पनि अगाडि बढ्नेछौँ। यति कुरा भन्दा दुई शब्द बन्द गर्छु।
ज्ञापनपत्र सम्बन्धमा यस झापा गाउँपालिकाले असार 10 गते गाउँसभाबाट सार्वजनिक गरेको नीति तथा कार्यक्रममा हामी सचेत युवाहरूको ध्यानाकर्षण भएको छ। समृद्ध नेपाल सुखी नेपालीको अभियानमा कतै पनि नछुने गरी गाउँसभाले पारित गरेको बजेट नीति तथा कार्यक्रममा हाम्रो गम्भीर आपत्ति छ। बजेट नीति तथा कार्यक्रममा हाम्रो गम्भीर ध्यानाकर्षण समेत भएको अवगत गराउन चाहन्छौँ। हामी झापा गाउँपालिकावासी नागरिकको जीवनस्तर उकास्ने कुनै पनि कार्यक्रम गाउँसभाले ल्याउन नसकेको हाम्रो ठहर छ। कृषिमा निर्भर यहाँका 100% नागरिकलाई गाउँपालिकाले व्यवस्था गरेर पूर्वाधार विकासलाई ठुलो बजेटको व्यवस्था गर्नु दुःखद कुरा हो। किसानलाई कुनै राहत पुग्ने कार्यक्रम ल्याएको छैन। किसान, युवा, रोजगार, पिछडिएको समुदाय, शिक्षा र स्वास्थ्यलाई सरदर अन्तरको कार्यक्रमले समेट्न सकेको छैन। जनताको प्रतिनिधिले जनताको जनजीविकालाई ख्याल गरेर कार्यक्रम निर्माण गर्नुपर्ने माग गरी खान आएका कर्मचारीले बनाए जस्तो बजेट नीति तथा कार्यक्रम संशोधनको हामी माग गर्दछौँ। शिक्षा, स्वास्थ्य र रोजगारका लागि खर्च गर्नुपर्ने बजेट भौतिक पूर्वाधारमा अधिकांश तथा अनेकौँ शीर्षक बनाएर भत्ता र सुविधाका लागि विनियोजन गरेको स्पष्ट छ। भत्ता र सुविधाको नाममा खर्च गरिने लाखौँ रुपियाँ जनताको जीवन उकास्ने कार्यक्रममा खर्च गर्न हामी जोरदार आह्वान गर्दछौँ। गाउँपालिका क्षेत्रभित्र स्वास्थ्य उपचारको अवस्था दयनीय छ। त्यसलाई।
त्यसो हुँदा म मेरो परिधिभित्र रहेर मात्र म मेरा कुराहरू केही राख्न चाहन्छु। मलाई पनि एउटा युवा हुनुको नाताले असाध्यै खुसी लागेको छ। म पनि यो ठाउँबाट छोटो दूरी हुँदा 15-20 मिनट टाढा त्यही खोलापारीको मान्छे हुँ। कसैले पनि यस विषयमा यसभन्दा अगाडि चाहिँ यस विषयमा तपाईँहरूले झन्झट मान्नुपर्ने अथवा यसमा चाहिँ हाम्रो गाउँपालिकाको तर्फबाट कमजोरी भएको छ भन्ने कुरा रहेन। कुनै एउटा योजनाको इस्टिमेट हामीले 15 पटकसम्म 15-15 जना फरक व्यक्तिलाई समेत हामीले दिएका इतिहास छन्। हामीले यो बजेट, यो नीति तथा कार्यक्रम तपाईँहरूले 10 गते पारित भएको बजेट 12 गते 24 घन्टा नबित्दै तपाईँहरूले सार्वजनिक भएर तपाईँहरूले आफ्नो घरमा बसेर मोबाइलमा बसेर मोबाइलमा हेर्न पाउनुभयो। पहिलो कुरा तपाईँहरूले त्यहाँबाट बुझ्न जरुरी छ। हामीले कुनै पनि सूचनाहरू तपाईँहरूलाई देखाउन, हामीले जे गर्ने हो त्यो देखाउने हो। गाउँपालिका, गाउँ कार्यपालिका कार्यालय, गाउँसभा जे अझ यहाँ हेर्नु, तपाईँहरूलाई म के पनि गर्दैछु भने म यो बिचमा हाम्रो एउटा अझ हाम्रो कार्यपालिकाका निर्णय पनि 1-2 दिनपछि हामी तत्कालै निर्णय हुँदैन। जसरी सङ्घीय कार्यपालिकाको सङ्घीय मन्त्री परिषदको बैठकको निर्णयहरू पनि छ, त्यसरी हुने चाहिँ त्यसको त्यो खर्च थियो, यो खर्च हिसाब गरेर राखिएको, यसमा तपाईँहरूले बुझ्नुभयो होला। इन्धन, अन्य इन्धन अनि भत्ता, अन्य भत्ता भन्ने विषयमा तपाईँहरूसँग कतिसँग बजेट छ, नभए मोबाइलमा सेभ गरेर राख्नु भएको छ भने पनि त्यो एकपल्ट हेरिदिनु हुन मैले अनुरोध गरेँ। भ्रम फैलिनु हुँदैन भन्ने हिसाबले म तपाईँहरूलाई पनि यसमा स्पष्ट पार्न चाहेँ। अनुगमन मूल्याङ्कन खर्च चालु खर्चको शीर्षक नम्बर 1 मै जाउँ। अनुगमन मूल्याङ्कन खर्च 5 लाख हो। यो 5 लाख भनेको 105 जना कर्मचारीहरूको भ्रमण खर्च हो र यसमा आवश्यकता अनुसार जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। र त्यो भ्रमण खर्च छ, यो सरुवा भ्रमण खर्च हो। अहिले हामी समायोजन र अन्य कारणले कोही कार्यालय चाहिँ कतै जान निस्किनु पर्ने भयो, कर्मचारीको सरुवा भयो भने एउटा कर्मचारीको सरुवा हुँदा उसले आफ्नो परिवार समेत लान र ल्याउन पाउँछ। तपाईँ हामी कतिको बुझ्छौँ।
एकजना जनप्रतिनिधिको यहाँ मैले भन्नै पर्छ, भोलि जीवन निरौलाको कोरियामा एउटा सेमिनारका लागि इन्भाइटेसन भयो, अध्यक्ष उपाध्यक्ष कसैको चाइनामा सम्मेलन भयो भने स्थानीय तह आफैले त्यो बेहोर्नुपर्छ भन्ने अवस्था रह्यो भने यही शीर्षकबाट बजेट विनियोजन गर्नुपर्छ। यसमा चाहिँ के छ भनेदेखि 40जना जनप्रतिनिधि, विभिन्न विषयगत समिति र 105 जना भन्दा बढी कर्मचारीहरूको यो भत्ता हो। हाम्रा 6-7वटा विषयगत शाखा छ। हाम्रो कार्यालयमा अहिले प्राविधिक र केही कर्मचारी सब मोटरसाइकल प्रयोग गर्छौँ र त्यो मोटरसाइकल, एउटा मोटरसाइकलको दाम कति पर्छ तपाईँ हामीलाई बजार मूल्य थाहा छँदैछ। हामीले त यसमा 20 लाख अनुमान गरेका थियौँ। अध्यक्षज्यू उपाध्यक्षज्यूले यस विषयमा र कार्यपालिकामा यो घटाउँ भनेर भन्नुभयो र त्यसपछि अनुमानित 4वटा मोटरसाइकल मात्र किन्ने गरी यसमा बजेट छुट्याइआयो आगामी सालका लागि। यो विषय ठिक छ, यसको यो बजेट कता लाउनु पर्थ्यो भन्ने विषय रहेन। मैले यो बजेटको पुष्ट्याइ मात्र गर्न खोजेको, तपाईँहरूलाई यो स्पष्ट पार्नु। र भइपरि आउने चालु खर्च 8 लाख छ। भइपरि आउने चालु खर्च छ भने यो नतोकिएका खर्च, फेरि नतोकिएका खर्च भनेको भ्रष्टाचारै हो अथवा अन्य शीर्षक हो भन्ने कुरा रहेर यसमा विविध किसिमका आर्थिक सहायता लगायतका खर्चहरू हुन्छन्। 8 लाख फेरि आर्थिक सहायता 8 लाख नै यसमा चाहिँ आर्थिक सहायताका नाममा खर्च हुने भन्ने कुरा रहेन। विभिन्न रोगका कारण अनि त्यसपछि अन्य कार्यालयका खर्चहरू जुन नतोकिएका खर्च छन्, चालु प्रकृतिका नतोकिएका खर्चहरू यसमा त व्यय हुने हो। हामीले त्यो काम गरेका हुन्छौँ। म यो गाउँपालिका र गाउँसभाको एउटा गाउँपालिका, गाउँसभा र यो कार्यालय, यो भूगोल, यो माटोको एउटा जिम्मेवार मान्छे पनि हुँ। म गाउँ कार्यपालिकाको कानुनी सल्लाहकार भने पनि, प्रशासनिक सल्लाहकार भने पनि, राजनीतिक सल्लाहकार चाहिँ होइन है। म स्पष्ट छु। यो बजेट कता गयो, कसो कसो गयो, यो अहिले तपाईँहरूका सवाल जवाफ होला। यी जुन चालु प्रकृतिका खर्चमा तपाईँहरूको विषयमा केही रह्यो, केही आवाज आयो, तपाईँहरूले कुरा राख्नुभयो, यसमा कार्यालयको पनि आधिकारिक धारणा आउनुपर्छ भनेर मैले नि अध्यक्षज्यूलाई सल्लाह गरेँ र त्यो ड्राफ्ट गर्ने मान्छे धेरथोर म पनि हो, त्यसमा मेरो पनि संलग्नता छ। हजुरहरूले भनेको कुरा सत्य हो। हामीले कारवाही कस्तालाई, बाँकी कुरा अध्यक्षज्यूलाई है यस विषयमा मैले भने नि, त्यसको हिलो अलिकति मलाई तपाईँहरूले छ्यापिदिनु भयो, मैले त्यसलाई सहर्ष स्वीकार गरेर मेरो स्पष्टीकरण मात्र हो। कारवाही कति बेला गर्ने, जति बेला अनर्गल रूपमा चाहिँ लम्बिँदै लम्बिँदै गयो। अहिले हामीले हाम्रो विज्ञप्ति एकपल्ट तपाईँहरूका मोबाइलमा, सबैका मोबाइलमा छन्, एकपल्ट हेरिदिनुहोस् त, एकपल्ट हेरिदिनुहोस् त। प्रश्न गर्न यस कार्यालय र अन्य नियामक निकायका ढोका सदैव खुला छन्। आउनुभयो, म धेरै बोल्दिनँ है, म मेरो सीमामा म सचेत छु। तर हुँदा हुँदै भोलि एउटा मान्छेले नबुझ्ने अथवा कोही बुझ्ने मान्छेले, जनताले के बुझ्नुभयो, महँगी भत्ता 105 जना कर्मचारीमा 50 जना स्थायी कर्मचारी छन्, तिनीहरूको महँगी भत्ता मासिक 2000 को दरले 6,50,000 हुन्छ भन्दा त भत्ताका नाममा त कर्मचारीले पनि त भ्रष्टाचार गरे भन्ने त एउटा जमातलाई त पुग्यो नि हजुर। त्यो चित्त त हामीलाई पनि दुख्छ नि। सेवा सुविधाका नाममा सरकार तोकेको सेवा सुविधा कि बजार भइदिनु पर्यो कि होइन भने लिने सुविधा चाहिँ हाम्रो आम बुझाइ के छ, चालु खर्च जति सबै कर्मचारीको खर्च। अस्ति यो चालु खर्च 5 करोड 65 लाखको मैले प्रस्ताव गरेको थिएँ, त्यसमा घटाएर सबै घटाएर 5 करोड 25 लाख भयो। त्यसमा अघिल्लो वर्षमा न्यायिक समितिको बजेट छुट्टै थियो, तर यसपालि चाहिँ हामीले यो सायद यसैमा राखेको छ कि उसमा केमा छ, सबै यसमा अवस्था छ। त्यसो हुँदा त्यसको केही छिटा हामीलाई पनि हामी सङ्लिन तङ्ग्रिन खोजेको, कारवाही जसले लेख्यो त्यसैलाई लगेर समातेर गर्ने भन्ने कुरा होइन। अहिले कार्यालयभन्दा जनता जनार्दन तपाईँहरू माथि हुनुहुन्छ, हामीले त तपाईँहरूको कुरा सुन्ने नै हो। यसमा मैले भने नि मेरो भूमिकाको हिसाबले यसलाई त्यसरी बुझिदिनु भयो होला भन्ने कुरा छ। र विज्ञप्तिको विषयमा तपाईँहरूले मलाई भन्नुभयो, म फेरि पनि पढेर सुनाउँछु। कार्यालयले नबोल्दा हेर, मैले भने नि यहाँ कर्मचारी पनि वान मिस्टेक गेम फिनिस हो, हामीलाई थाहा छ, किनभने हामी अझै 3-4 दशक अझै जागिर खान मन छ हामीलाई पनि, हामी लामो समयसम्म हामीलाई पनि एउटा ओहदामा पुगौँ र यो जिम्मेवारीबाट हामीले पनि केही आफ्नो योगदान गर्न सकौँ भन्ने हिसाबले नि हामी त्यो किसिमले प्रतिबद्ध छौँ। हाम्रो कमी कमजोरीलाई सदैव औलाइदिनु हुन पनि म अनुरोध गर्दछु। र मलाई लाग्छ तपाईँहरूको यो पछिल्लो जुन छ, मैले धेरै मित्रहरू कमाएको छु, जुझारु मित्रहरू साथीहरू कमाएको छु जस्तो लागेको छ। तपाईँहरूलाई धन्यवाद छ, यसलाई यसरी नै बुझिदिनुहुन्छ भन्ने कुरा छ। र केही कुरा सवाल जवाफ रहे मलाई म तल जाउँ कि जस्तो लागेको छ म, किनभने एक दुईवटा कामका लागि जानु छ। मलाई सदैव सम्झिन सक्नुहुन्छ।
सर एक मिनट ल, हजुरको कुरा नि हामी सुन्यौँ कि।
धन्यवाद।
आइसक्यो जस्तो लाग्छ मलाई। आज म खुसीले गदगदै भएको छु, विभोर भएको छु। वास्तवमा यसरी कुरा आउनु, जस्तो अहिले नेत्रजीले भन्दै गर्दाखेरि काम गर्ने उपभोक्ता समिति हर पल ढिलाइ भएको छ। जे भएको छ अनियमितता भएको छ भने 2-4 हजार होस् जति होस् अनियमितता उहाँहरूबाटै भएको छ। हामीसँग मापदण्ड हुँदैन सिफारिस दिन। आफ्नो गाउँको भाइ दाजु दिदी बहिनी भित्र बस्नुभएको हुन्छ, मैले काम सकेँ भन्नुहुन्छ, सर र हेरौँ।
गाउँसभा गरिरहँदाखेरि हामीले सबै युवालाई, कृषि क्षेत्रलाई, महिलाहरूलाई राखेर नै कार्यक्रम सानोतिनो भए पनि कार्यक्रम गरेर हामीले गाउँसभा गर्ने गरेका थियौँ। र आज यो विश्वव्यापी कोरोना भाइरसको कारणबाट यही 10 गते नै भित्रमा हामीले बजेट प्रस्तुत गर्नु नै पर्ने राज्यको नीति अनुसार आज हामी गइरहँदा र यही गइरहेकै सन्दर्भमा धेरै कुराहरू हामीले गर्न बाँकी रहेको रहेछ भन्ने कुरा आज मैले महसुस गरेँ। भए पनि सम्बोधन गाउँपालिकाले गरेको छ, वार्डले गरेको छ, पनि गरेर लगेका छौँ, तर अलिकति केही थोर भएछ भन्ने कुरो मैले पनि महसुस गरेँ। आर्थिक विकास कृषिमा हामीले 58 लाख मात्रै हामीले विनियोजन गरेका रहेछौँ। अलिकति धेर भएको भए जसरी उहाँले ब्याङ्किङ कारोबार जुन मकै सुकाउने मसिनका कुराहरू ल्याउनु भएको छ, अत्यन्त राम्रो, अति जरुरी कुरा मैले महसुस गरेँ। यसलाई आगामी दिनमा हामीले यी कुराहरूलाई लिएर जानेछौँ। अब यसमा पास गरेका कुराहरूलाई फेरबदल गर्न हामी कुनै हालतले पनि सक्दैनौँ र हामीसँग बजेट छ, तर कहाँ छ भन्दाखेरि हिजो हाम्रो 76-77को बजेट हामीले वार्डलाई दिएका सिलिङहरूमा कतिवटा वार्डमा हामीले काम गर्न, शीर्षक बाहिर काम गर्न बाँकी रहेका बजेट हामीसँग छन्, जुन हामीले शीर्षक गाउँपालिकामा कर्मचारीलाई इन्धनमा भइपरि आउने के केमा भनेर हामीले छुट्याएका बजेटहरू हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। त्यहाँबाट पनि केही रकमहरू हाम्रो उब्रिनेछ। यी सबै कुराहरू हामी यो असारको 30 गतेभित्रमा सबै बजेट हामीले गाउँपालिकाभित्र बसेर हामीले हेर्नेछौँ। हेरिसकेपछि केही बजेट उब्रियो भनेदेखि उब्रिन्छ, पक्कै पनि उब्रिन्छ, यो हामीलाई विश्वास छ। यो उब्रिएको बजेटले अलिकति केही कृषिमा, स्वास्थ्यमा र शिक्षामा पनि पुग्ने खालको रहेछ भनेदेखि हामीलाई यसै वर्षदेखि नै हामी लागू गरेर लिएर जानेछौँ। र आगामी दिनमा हाम्रा कमी कमजोरी रहेछ भन्ने कुरो एकदम पूर्णता रूपमा मलाई पनि महसुस भएको कारणले गर्दा आगामी दिनमा बजेट बनाइरहँदा युवा भाइहरूलाई अगाडि बढाएर लिएर जानेछौँ। यहाँहरूको सल्लाह सुझाव र माग हामी निवेदन गर्नेछौँ।
होला। यो प्रेस बक्सले कमसेकम एउटा वार्ताको ढोका खुलेछ, तपाईँहरू आउनु भएको छ र हामी पनि तपाईँहरूसँग संवाद गर्न तयार भएको छौँ। त्यसले गर्दा हाम्रा मनोज तामाङजी, म सबभन्दा पहिले त उहाँलाई मलाई थाहा पनि थिएन, उहाँ अखिल आन्दोलन सेवाको केन्द्र सदस्य हुनुहुन्छ, झापा गाउँपालिकामै बस्नुहुन्छ। सबभन्दा पहिले त उहाँलाई बधाई पनि छ केन्द्र सदस्य हुनुभएकोमा र उहाँलाई स्वागत पनि झापा गाउँपालिका तर्फबाट गर्न चाहन्छु। बौद्धिक व्यक्ति पनि हुनुहुन्छ, मलाई पुरा राम्रो उहाँले अघि भनेको कुरा मलाई एकदम उहाँले प्रश्न पनि गर्नुभयो, जवाब पनि धेरै दिइसक्नु मलाई लाग्छ। अघि धेरै राम्रो कुरा गर्नुभएछ हाम्रा मनोज तामाङजीले। हामीले तपाईँहरूलाई सुझाव दिने हो, तर कार्यान्वयन गर्ने अधिकार तपाईँहरूकै छ भनेर आफै भन्नुभएछ। एकदम सही कुरो हो। तपाईँहरूका राम्रा सुझावहरू हामी कति सक्छौँ कार्यान्वयन पनि गरेर जाने हो, त्यसमा हामी तलमाथि गर्दैनौँ। तपाईँका राम्रा सुझावहरू कार्यक्रम बनाएर समेत लिएर आउनुहोस्। यो गर्दा चाहिँ ठ्याक्कै उपभोक्ता के अरे यहाँका उपभोक्ता साथीहरूले, यहाँका नागरिकले फाइदा हुन्छ। त्यस्ता कार्यक्रम हामीलाई राम्रो लाग्यो भने हाम्रो गाउँपालिका बोर्डले निर्णय गर्छ, गाउँसभाले पास गर्छ, त्यस्ता कार्यक्रम लागू गरेर पनि जानेछ। तर यो तपाईँहरूले हाम्रा धेरै कार्यक्रमहरू राम्रा लाग्नु नलाग्नु कुरा आफ्नो ठाउँ।